एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको एउटा चुनावी रनको हो निलो रङ, अर्थात् उसको निर्वाचन चिन्हदेखि लिएर झन्डासम्म सबै निलो रङले सजिएको देखिन्छ र उसले विभिन्न निला बसहरू, निला एम्बुलेन्सहरू, विभिन्न यस्ता गतिविधि पनि यसअघि गरेको थियो। त्यही रनको ठ्याक्कै चुनावी रनको जस्तो संसदमा देखिन्थ्यो। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा त्यही दृश्य देखियो। तर त्यो दृश्य कोही चुनावी रनको दिने खालको त थियो, तर विषयवस्तु अर्कै थियो। भिजिट भिसामा भइरहेको मानव तस्करीमा गृहमन्त्रीको राजीनामा माग्दै जसरी रासोपाले प्रदर्शन गरिरहेको थियो, पहिलोपटक रोस्ट्रममै उठेर नाराबाजी गर्यो, सभामुखले सुन्नु भएन। त्यसपछि उसले पलेटी कसेर बस्यो, सभामुखले सुन्नु भएन। त्यसपछि निलो चाहिँ धर्सो लिएर उनीहरू जब संसदमा गए अनि त्यसपछि त्यहाँ अलिक वातावरण ठिकठाक बन्न सकेन र संसद अवरोध हुने अवस्था आयो र सूचना टाँस गरेर बैठक स्थगित गर्नुपर्ने अवस्था आयो। नेपालको संसद यस्तो संसद हो, हुन त अहिले सत्तापक्षले रास्वपाका ती गतिविधिहरू गैर संसदीय हुन् भनेर आलोचना गरिरहेका छन्। अहिले आलोचना गर्ने त्यही कङ्ग्रेस हो जसका सांसद यसअघि रवि लामिछाने गृहमन्त्री भएका बेलामा संसदमा अवरोध मचाउने बेलामा प्रधानमन्त्रीको कञ्चटसम्म यसरी मुक्का गएको थियो त्यही कङ्ग्रेसका सांसदको हातबाट। कङ्ग्रेसले नाराबाजीका साथसाथै त्यहाँ धकेला धकेलको अवस्थासम्म गरेको थियो। ती संसदीय गतिविधि मानिरहेको छ कङ्ग्रेस। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रतीकात्मक रूपमा विरोध गरेको छ त्यसलाई गलत मानिरहेको छ। हो, त्यहाँ भित्रै गएर जुत्ता फुकालेर बस्ने लगायतका विभिन्न गतिविधिहरू उनीहरूले गरेका छन्। त्यो स्वाभाविक रूपमा कति संसदीय कति गैर संसदीय त्यसमा एउटा तुलो राख्न सकिएला, तर एकजना सांसद पनि उठेका बेलामा सभामुखले सभा सञ्चालन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पछ्याउँदै सभामुखले जसरी 2-3 दिनसम्म संसद बैठक चलाउनु भयो, त्यो चाहिँ संसदीय गतिविधि कसरी भयो भन्ने स्वाभाविक रूपमा प्रश्नहरू उठेका छन्। विरोधका आफ्ना थुप्रै शैलीहरू हुन्छन्, तर त्यो शैली त्यही शैली माइक फुटाउँदा, कुर्सी तोडफोड गर्दा, धक्कामुक्की गर्दा, धकेला धकेल गर्दा, संसदमै अर्धनङ्ग हुँदा 2080 सालमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह संसदमा भ्रष्टाचारबारे सभामुखले बोल्न दिएन भनेकै कारणले अर्धनग्न भएको घटना मैले यहाँहरूलाई सम्झाएँ, बिर्सिनु भएको छैन होला। भनेको यस्तोसम्म हुने संसदमा ती घटनाका अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतीकात्मक विरोध संसदीय नै देखिन्छ। यसमा अब कसले कसरी टिप्पणी गर्ने त्यो अर्को पाटो रह्यो। त्यसमा खास गरी पुराना राजनैतिक दलहरूले समीक्षा गर्नुपर्ने समय एउटा छ नै। अर्को कुरा, माओवादी जो सरकार पक्षसँग दुई बुँदे सहमति गर्यो, जो दुई बुँदे सहमति आवश्यक थिएन भनेर पनि टीका टिप्पणी भइरहेको छ। किनभने अख्तियारले छानबिन गर्ने भनेर सहमति गर्नु पर्दैन, त्यो अख्तियारको कामै छानबिन गर्ने हो। र सरकारले चाहिँ भिजिट भिसाबारे विभिन्न तथ्यहरू खोज्ने र त्यो समस्या समाधान गर्ने भन्ने कुरा त्यो नियमित काम अन्तर्गत हो, त्यसका लागि कुनै बुँदे सहमति गरिरहनु पर्दैन भनेर त्यसको औचित्यमाथि नै प्रश्न उठिराखेको अवस्था देखिएको छ। र अहिले जसरी संसदमा पेलेर जाँदाखेरि सभामुखमाथि विभिन्न प्रश्नहरू उठ्नु र उहाँलाई एक खालको टाउको दुखाइको अवस्था बन्नु, प्रतिपक्षमा माओवादी प्रचण्डकै अभिव्यक्ति सुन्ने हो भने हामी प्रतिपक्ष हौँ तर सत्तापक्ष भएर बस्नु परेको छ। प्रमुख प्रतिपक्षले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेमा प्रमुख प्रतिपक्ष भन्दैछ हामी सत्तापक्ष भएर बसेका छौँ। अनि यो देशमा सत्तापक्ष प्रतिपक्ष यी दलहरूको चरित्र सत्ता प्रतिपक्ष भए पनि सत्तापक्ष भइदिन्छन् भन्ने चरित्र यसपटक माओवादीले फेरि एकपटक व्यवहार त चरितार्थ गरेको छ। त्यसकारण अहिले पार्टीभित्रैबाट र बाहिरबाट जसरी माओवादीको आलोचना भइरहेको छ त्यसले उसलाई अहिले पक्कै पनि निराश बनाए जस्तो, अर्थात् निर्णयमा पुनरावलोकन गर्नु पर्थ्यो कि यसो गर्नु हुँदैन थियो कि भन्ने अवस्थामा चाहिँ माओवादीलाई पुर्याएको छ। मङ्गलबारको बैठकमा जे देखियो त्यसपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भन्नुभयो अब सांसद भन्न पनि लाज लागिसकेको छ। यो हेर्नुहोस्।
विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु
रासोपा सांसदहरूले
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ, यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भई पर्सि भएको छ। यस बिचमा सहज ढङ्गले हाउस जानका लागि वातावरण बनिरहेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्टाफ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन। उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ, यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
निलो रासोपा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ, यसले हाउस अगाडि जाने कुरा सहज भएन।
यो सभ्य भएन रे, यो अभद्र भयो रे। यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ? के हामीले यस्तै समाजको परिकल्पना गरेका हौँ? हो, हामीलाई माइक भाँच्न आउँदैन, हो हामीलाई कुर्सी फोड्न आउँदैन, हो हामीलाई एक अर्कामा हिंसाको एउटा क्रियाकलापहरू गर्न आउँदैन। हामीले गर्ने भनेको शान्त विद्रोह हो, हामीले गर्ने भनेको निलो क्रान्ति हो। र यो निलो रिबन लगाएर आज हामी आम नागरिकको हक अधिकार हनन हुने गरिकन स्वतन्त्रताको हक, स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउने हक, श्रम गर्न पाउने हक, यी तमाम हकहरूलाई चाहिँ बेवास्ता गरेर जसरी राज्यले एउटा जालो नै क्रिएट गरेर गृह मन्त्रालयको सचिवालय स्वयं आबद्ध भइकन यो अध्यागमन विभागदेखि लिएर ट्राभल एजेन्सी, म्यान पावर सबैलाई तानिने गरिकन एउटा ठुलो जन्जाल जुन गिरोह छ त्यसमा नै तमाम रूपले छानबिन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो, उच्चस्तरीय छानबिन समिति भनेका छौँ। दुई दलले सम्झौता गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ, नेपाल सरकारले छानबिन गर्ने रे। जुन गृह मन्त्रालयको सचिवालय मुछिएको छ, सचिवालयबाट मानिसको बेचबिखन भएको, तस्करी भएको प्रमाणहरू छत्ताछुल्लो सञ्चार माध्यमहरूमा आइरहेको छ। यो अवस्थामा नेपाल सरकारले सोही गृहमन्त्री पदमा रहिरहँदा छानबिन हुन्छ भने त्यो छानबिन के स्वार्थको द्वन्द्वमा हुन्छ कि हुँदैन? स्वार्थको द्वन्द्व छ त्यहाँ, स्वार्थ बाजिएको छ र त्यो हामीलाई स्वीकार्य छैन। मानव तस्करीको जुन अहिले जन्जाल यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यसमार्फत सन्देश दिन खोजेका हौँ। दोस्रो, मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो यो सांकेतिक स्वरूप। तेस्रो, हामी सुरक्षित समाजको हामीले आम नागरिक समक्ष प्रतिबद्धता जाहेर गर्न खोजेका हौँ। तीनवटा मुख्य सन्देश लिएर हामीले आज निलो रिबन लगाएर संसदको बैठकमा मर्यादासहित हामी उपस्थित भएका हौँ।
दर्शकबिन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादीले दुई बुँदे सहमतिका नाममा संसदमा अवरोधको ढोका खोल्ने काम गर्नुभयो, तर त्यसको केही दिनमै फेरि संसदमा अवरोध र त्यही सूचना टाँस गरेर स्थगित गर्नुपर्ने दुई बुँदे सहमति पूर्वको अवस्थामा संसद आइपुगेको छ र अब 5 गते बिहान 11 बजेका लागि संसद बोलाइएको छ। यो बीचमा सहमति गर्नुहोस् भनेर सभामुखले भन्नुभएको छ। त्यो उहाँका लागि बाध्यता किन पनि छ भने 6 गते प्रधानमन्त्रीले नियमित कार्यसूची अन्तर्गत संसदमा सांसदहरूसँग प्रश्नोत्तर गर्नुपर्ने कार्यसूची छ। कम्तीमा प्रधानमन्त्री जाँदा हल्लाका बीचमा कसरी संसदमा प्रश्नोत्तर गर्नुहोला, यो पनि एउटा नैतिक विषय बनेको छ। त्यसका लागि सभामुखले उहाँहरूलाई दलहरूलाई छलफल गर्नका लागि समय पनि दिनुभएको छ। र जुन संसदमा सिनारियो देखियो, जसरी अहिले सत्तापक्षले प्रतिपक्षको विरोध गरिराखेको छ, आवाज सुन्दैनौ भनिराखेको छ, तिमीहरू हाम्रै भनेको जस्तो सहमतिमा आउनुपर्छ भनेर भनिराखेको छ, संसदमा पेलेर अघि बढिराखेको छ, किन यस्तो भएको हो? हामीले नेपाली कङ्ग्रेसकी सांसद नागिना यादवलाई सोधेका छौँ।
यो हेर्नुहोस्। मान्य नागिना यादवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
एकजना सत्ता पक्षकै सांसदले चाहिँ संसदबाट निस्किँदाखेरि के भन्नुभयो भने, म अब सांसद हुँ भन्न पनि लाज लाग्ने अवस्था आयो भनेर भन्नुभयो। त्यस्तै लागेको हो?
अब उहाँले पनि अब के एक्टिभिटिजहरू देख्नुभयो होला सांसदहरूको क्रियाकलाप होइन। सांसद भनेको एउटा मर्यादित पद हो होइन। यसले चाहिँ अब यसमा चाहिँ संसदमाथि जनताको आशा भरोसा पनि छ होइन, जनप्रतिनिधि भएको हुनाले त्यसले गर्दा एउटा मर्यादामा सांसद बस्नुपर्छ, चाहे त्यो सदनभित्र होस् चाहे सदन बाहिर होस्। अब आजको केही सदनभित्रको जुन एक्टिभिटिजहरू उहाँले हेर्नुभयो होइन, हाम्रो जुन अहिले प्रतिपक्षमा सांसदहरू आन्दोलनमा उत्रिरहनु भएको छ होइन, उहाँहरूको चाहिँ आजको एक्टिभिटिज हेर्दाखेरि चाहिँ अलिकति वास्तवमा भन्यो भने अब उहाँहरूले नबुझ्नु भएको हो कि के हो होइन, अब उहाँलाई संसदीय प्र्याक्टिस पनि नभएको हो कि होइन, त्यसले गर्दाखेरि उहाँहरूको जुन एक्टिभिटिजहरू छ नि अहिले देखिन्छ सदनमा, त्यसले गर्दा वास्तवमा भन्नु पर्दाखेरि चाहिँ एकदमै सांसदहरूको गरिमामा चाहिँ अलिकति ठेसै पुग्ने जस्तो देखिन्छ। उहाँहरूको बोल्ने शैली, उहाँहरूको त्यो प्रेजेन्टेसनहरू, कुनै कुराको भन्ने शैलीहरू भयो, एकदम उच्छृङ्खल जस्तो देखिन्छ क्या सदनमा चाहिँ।
त्यो भनेको लाज छोप्नका लागि र अलिक मर्यादित बन्नका लागि चाहिँ मुक्कामुक्की धक्कामुक्की हो हल्ला कसको कन्सर्टमा हान्ने त्यसो गर्नु पर्थ्यो?
ड्रेसअपदेखि लिएर होइन, त्यो त होइन, एउटा सभ्य हुनुपर्छ। हेर्नुहोस्, पोसाकदेखि लिएर हाम्रो प्रतिनिधि सभा नियमावलीमा सबै कुरा व्यवस्था छ होइन, कसरी के अरे सांसदको गरिमादेखि लिएर सबै कुरा प्रतिनिधि सभा नियमावलीले सबै व्यवस्था गरेको छ, त्योभित्र हामी सबै सांसद बस्नुपर्छ होइन। र अन्तिम तजबिज भनेको सभामुखलाई दिएको छ प्रतिनिधि सभाको नियमावलीले होइन, उहाँको निर्णयमा भर पर्छ भनेर। तर आजको जुन एक्टिभिटिजहरू देखियो रासोपाको, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ ह्युमन ट्राफिकिङको जुन एउटा त्यो टाई जस्तो होइन, गलबन्दी जस्तो जुन एउटा उहाँहरूले लाएर आउनुभयो ब्लू कलरको होइन, अब संसदभित्र त्यस्तो ड्रेस त्यस्तो गरेर आउनु मिल्छ कि मिल्दैन, त्यो नियमावलीले दिँदैन जति होइन, एउटा मर्यादित पोसाकमा आउने भन्ने कुरा हुन्छ होइन। तर त्यहाँनिर उहाँहरू चाहिँ त्यसरी आउनुभयो सदनभित्र र फेरि रेल घेराउ गर्नुभयो। उहाँहरूले जुन गरेको एक्टिभिटी वास्तवमा यो संसदीय थिएन अथवा अनसंसदीय।
एक वर्ष यहाँ अगाडि म यहाँहरूलाई नै फ्ल्यासब्याकमा लान्छु। यहाँहरूले रवि लामिछाने त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, ठ्याक्कै यो दृश्य रासोपाले जसरी देखाइराखेको छ त्यति बेला त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यति बेला तपाईँहरूले के गर्नुभएको थियो सम्झिनुहुन्छ? ती संसदीय गतिविधि थिए?
हेर्नुहोस्, हामीले त सांसद हामीले त्यस्तो एक्टिभिटिज गरे जस्तो त लाग्दैन होइन।
बिर्सिनु भयो होला, मैले सम्झाइदिएँ।
हामीले जायज माग भनेको, हामीले चाहिँ मानव तस्कर पनि भनेको थिएन।
प्रधानमन्त्रीको कन्सर्टसम्मै मुक्का गएको थियो मान्य धनराज गुरुङको।
मानव तस्कर को हो त डिफाइन त त्यहाँ त भन्नु पऱ्यो नि, उहाँको त केस फरक छ हेर्नुहोस् होइन। यो एक्टिभिटिज र त्यो एक्टिभिटिज टोटली फरक थियो, इस्यु नै फरक थियो त्यहाँनिर होइन। त्यहाँ जनतासँग जोडिएको विषयवस्तु थियो, जनता सडकमा उत्रिएको थियो, जनताको एजेन्डालाई हामीले लिने कि नलिने काङ्ग्रेसले होइन। हामीले त एउटा जिम्मेवार पार्टी पनि हो, लार्जेस्ट पार्टी पनि हो, ऐतिहासिक पार्टी पनि हो होइन।
अनि अहिले रासोपाले उठाएको मुद्दा चाहिँ जनताको मुद्दा होइन?
र पुरानो पार्टी गार्जियनको रूपमा हेर्नुहोस् न, संसदीय अभ्यास सिकाएको पार्टी हो हामीले अरूलाई। हामी त 2007 सालदेखि संसदीय अभ्यास गर्दै आएको पार्टी हो नेपाली कङ्ग्रेस होइन।
पलेटी कसेर बसिराखेको छ, प्रतीकात्मक रूपमा विरोध गरेको छ। आज त भन्ने भने त न त नाराबाजी गरेको छ, प्रतीकात्मक रूपमा विरोध गरेको छ, तपाईँहरूको जस्तो हल्ला पनि गरेको छैन। तपाईँहरूले उहाँहरूलाई संसदीय गतिविधि सिकाउनु भयो कि उहाँहरूले तपाईँहरूलाई चाहिँ मर्यादित गतिविधि सिकाइरहनु भएको छ?
हामीले सिकाएको उहाँहरूलाई हेर्नुहोस्, हामी त 2007 सालदेखि प्र्याक्टिस गरेको हो।
त्यसो भए तपाईँहरूले सिकाएको उहाँहरूले सिक्नु भएन।
उहाँहरूले कति वर्ष गर्नुभयो जम्मा 2.5 इयर्स होइन, 2.5 वर्ष गर्नुभयो। हामी त 2007 सालदेखि गर्दै आएको संसदीय गतिविधि अभ्यासको कुरा गर्नुहुन्छ भने अब उहाँहरूको जुन आजको जुन सदनमा पनि सदनभित्र चप्पल जुत्ता खोलेर बसेछौँ, हामी बसेका थियौँ, कहिले देख्नु भएको थियो, तर उहाँहरू त बस्नु भएको छ नि। जबकि यदि रेल घेराउ विरोध गरिन्छ भने उभिएर गरिन्छ, उभिएर भनिन्छ, सभामुखलाई आग्रह गरिन्छ होइन, सरकारलाई आग्रह गरिन्छ। हामीले त सरकारलाई खबरदारी गरेको हो, सरकारलाई आग्रह गरेको हो, हामीले के अरे माग गरेको हो। तर हामीले त्यसरी जुत्ता चप्पल खोलेर बस्ने, के अरे मन्त्रीको अगाडि बस्ने यो कामहरू त गरेन नि। के अरे सभामुखको सभामुखलाई पिठी फर्काएर हामी बसेको थिएनौँ, तर उहाँहरूको जुन सबै एक्टिभिटिजहरू त देखिन्छ नि होला नि होइन।
अर्को पनि नजिर सम्झाइदिउँ यहाँलाई।
पहिलाको भिडियो र अहिलेको भिडियो पनि हेरे त भइहाल्छ नि, त्यो संसदमा रेकर्डै छ, हेर्नुहोस् होइन।
म त्यो हैसियतमा त छैन, तर यहाँलाई म एउटा नियमावली पनि सम्झाइदिन्छु कि एकजना सांसद पनि यदि कोही उठिराखेको छ भने सभामुखज्यूले उहाँलाई बोल्न दिनुपर्छ, समय दिनुपर्छ, अर्थात् बसेपछि मात्र सभा सञ्चालन गर्नुपर्छ।
हो,
तर 19 जना उभिँदाखेरि 2 दिनसम्म तपाईँहरूले बैठक चलाउनु भयो, त्यो चाहिँ संसदीय गतिविधि हो।
उहाँहरूलाई सधैँ बोल्न दिएको छ। यो चाहिँ गलत लान्छना लगाइएको छ। सभामुखले दलीय हिसाबले सबभन्दा पहिला प्रतिपक्षलाई नै दिएको छ। हामीले त अझ बोल्नै पाएको थिएन, सधैँ प्रतिपक्षलाई नै बोल्न दिइरहेको थियो। आज पनि उहाँको प्रतिपक्ष बोल्नु भएको छ, हेर्नुहोस् चन्दा कार्की बोल्नु भएको छ आज, उहाँलाई नै समय दियो। तर जब उहाँको कुरा हामीले सुनिसकेपछि अब सत्ता पक्षलाई त पनि बोल्न दिनु पर्यो नि। अहिले मनसुन आइसक्यो, जनताका कति इस्युहरू छ, बजेट सेसन छ, जुन चाहिँ जनतासँग एकदम प्रत्यक्ष जोडिएको छ, विकाससँग जोडिएको छ, यो कत्रो सेन्सिटिभ पार्टको कुरा हो होइन। अब यसले गर्दाखेरि एक वर्ष ब्याक हुनुपर्ने अवस्था आउँछ। हामी बजेटमा माइक्रो लेभलबाट छलफल हुनुपर्ने कुरा हो होइन। यसमा सबैजना जिम्मेवार हुनुपर्छ कि पर्दैन? अब उहाँहरूलाई जबकि सरकारले म के अरे छानबिन गर्छु, सबै कुरा गर्छु, जबकि यो केस गृहमन्त्रीसँग जोडिएको विषयवस्तु होइन, होइन, कर्मचारीसँग जोडिएको हो, के अरे इन्डिपेन्डेन्ट तपाईँको संवैधानिक आयोग छ अख्तियार, उसले छानबिन गरेको अवस्था छ होइन। अब यस्तो कुराहरू त आफूले पनि बुझ्ने, तर उहाँको त सिआइबीले गरेको अवस्था थियो। रवि लामिछानेको केस यहाँले जोड्नु भएको छ सहकारीको केसमा होइन। त्यसले गर्दाखेरि सिआइबीले अनुसन्धान गरिरहेको थियो, त्यसको मेन नेतृत्व नै रवि लामिछाने गृहमन्त्रीज्यूले गरिरहनु भएको थियो। तर अख्तियारको नेतृत्व त गृहमन्त्रीले गरिरहनु भएको छैन नि। त्यो कुराहरू हेर्नुपर्छ, बुझ्नुपर्छ होइन।
उहाँ निर्दोष हुनुहुन्छ भने
हामी एउटा सिस्टममा गइसकेपछि हेर्नुहोस्, हाम्रो संवैधानिक आयोगले जब छानबिन गरिसकेपछि त्यहाँ कसैले पनि हस्तक्षेप गर्न पाउँदैन, ऊ इन्डिपेन्डेन्ट हो होइन, उसले जसको पनि गर्न पाउँछ। त्यसले गर्दाखेरि अब त्यो केस र यो केसलाई कम्पेरिजन गर्नै मिल्दैन। तर यहाँ चाहिँ सबै अब यो गलत भाष्य निर्माण भइरहेको छ होइन। हामीले यो बुझेर गरिरहेछौँ कि नबुझेर गरिरहेछौँ होइन, त्यो कुरा मलाई थाहा भएन उहाँहरूले। तर यो कुरा मिल्छ, कतिको मिल्छ तपाईँ आफै पनि भन्नुहोस् त।
तर तपाईँहरू निलो भन्ने यो निलो कलरबाट चाहिँ डराउनु भयो, अलिक तर्सिनु भयो,
ल त्यो केस हामी निलो कलरसँग किन डराउने? त्यो के हामी कुनै पनि कलरसँग डराउँदैनौँ।
पेलेर गइरहनु भएको थियो, संसदै अवरुद्ध गर्नुभयो, एक दिन बाँकी राखेर 5 गतेका लागि बोलाउनु भयो।
हेर्नुहोस्, हामी यति कन्सियस छौँ, हेर्नुहोस् सुन्नुहोस्, हामी यति कन्सियस छौँ कि हाम्रो के अरे हामी नेपालले पनि होइन इन्टरनेसनल ट्रिटीहरू साइन गरेर आएका छौँ, जसमध्ये हामी मानव अधिकारको के उसमा पनि हामी युएनमा गएर साइन गरेर आएको के अरे हो होइन। त्यसले गर्दाखेरि हाम्रो राज्यले साइन गरेको छ। त्यो प्रति त हामी सबै कन्सियस छौँ नि नेपाली कङ्ग्रेस, हामीले त्यो कुरा बुझेका छौँ।
कहाँ कन्सियस हुनुहुन्छ? अमेरिकाले ब्ल्याक लिस्टमा राख्न लागिसक्यो,
भनेपछि तपाईँले त्यो निलो रङको त्यो टाई लगाएर, गलबन्दी जस्तो टाई लगाएर संसदभित्र त तपाईँको मर्यादित पोसाक लगाएर आउने भनेर त नियमावलीमै व्यवस्था छ नि। तपाईँ आफ्नो संसदको गरिमा नबुझ्ने, आफ्नो संसदलाई नमान्ने भनेपछि तपाईँले जनताकोलाई र अरूलाई के मान्नुहुन्छ?
अमेरिकाले ब्ल्याक लिस्टमा राखिसक्यो मान्यज्यू।
त्यहाँनिर क्वेसन आउँछ होइन। त्यही भएर पत्रकार साथीहरूले पनि अलिकति यसलाई चाहिँ बुझ्नु पर्यो र जनतालाई पनि बुझाइदिनु पर्यो। अहिले धेरै नै गलत गलत भाषा निर्माण भइरहेको छ। रवि लामिछानेको केस र गृहमन्त्रीको केस एकदम टोटली फरक छ। यो गृहमन्त्रीको केस पनि होइन, यो कर्मचारीसँग जोडिएको केस हो, जसमा संवैधानिक आयोगले अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेको अवस्था छ होइन। र त्यो उहाँको चाहिँ सिआइबीले गरेको थियो, जसको नेतृत्व मैले अघि पनि भने स्वयं गृहमन्त्रीले गर्नुभएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धानको नेतृत्व त गृहमन्त्री, अहिलेको गृहमन्त्री रमेश लेखकको अन्डरमा त पर्दैन थियो। त्यसले गर्दाखेरि हामीले यो कुराहरू त बुझ्नु पर्यो नि होइन। र उहाँले पनि बुझ्नुपर्छ, उहाँहरू पढे लेखेको छु भन्नुहुन्छ, हुन पनि केही सांसदहरू पढे लेखेको हुनुहुन्छ, तर उहाँहरूले त्यो कुराहरूलाई बुझिरहनु भएको छैन। उहाँहरूलाई चाहिँ एउटा राजनीति प्रतिशोध लिने एउटा जुन उहाँहरूको माइन्डसेट भएको छ, त्यो हिसाबले उहाँहरू उत्रिरहनु भएको छ होइन। अब त्यसमा पनि संसदीय मर्यादाभित्र बसेर आन्दोलन गर्ने हो होइन। तपाईँको माग राख्नुहोस् होइन, कुन बेला माग राख्ने हो, कहाँनिर क्वेसन गर्ने हो भन्ने कुरा त आफूले पनि त बुझ्नुपर्छ होइन र, एउटा सांसद भइसकेपछि।
यहाँको एउटा ठिक छ, ठिक छ। यहाँको अभिव्यक्ति एउटा चर्चा र विवाद दुवैमा छ। काण्डै काण्डले गनाएको रासोपा भनेर भन्नुभएको थियो होइन?
एकदम
कहिलेकाहीँ आफ्नो पार्टीको नेतृत्वतिर फर्केर हेर्ने फुर्सद पाउनु भएको छ?
म एकदमै हेरेको छु,
त्यसो छैन त्यहाँहरू चाहिँ।
फुर्सदले हेरेको छु। हेर्नुहोस्, मैले उहाँले जुन नैतिकताको जुन प्रश्न उठाएको छ नेपाली कङ्ग्रेसको गृहमन्त्री होइन रमेश लेखकमाथि होइन, र रमेश लेखक र रवि लामिछानेको त्यो व्यक्तिगत होइन हिस्ट्रीलाई कम्पेयर गर्दाखेरि होइन, उहाँले जुन नैतिकता हामीलाई जुन हामीमाथि क्वेसन राइज भएको छ, नैतिकताको प्रश्न, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, नैतिकताको अब धेरै क्वेसनहरू उहाँहरूले राख्नु भएको छ हाम्रो हरेक मन्त्रीलाई, उहाँलाई मात्रै होइन। योभन्दा अगाडि हाम्रो दीपक खड्कालाई जुन तपाईँले देख्नुभयो होला सोमनाको अभिव्यक्ति त्यो सदन अगाडिको, यो कस्तो बुद्धि आउँछ होला, कहाँबाट आउँछ होला, यस्तो पनि मन्त्री बन्ने लायक होइन, कसरी सांसद बनिहाल्यो, यो त यस्तो भनेपछि कस्तो कस्तो अभिव्यक्ति हाम्रो हरेक मन्त्री हरेक उहाँहरूको जुन बोल्ने, हाम्रो त कुनै पनि सांसदले त्यसरी बोल्दैन कति होइन। तर उहाँले जब नैतिकताको प्रश्न गरिसकेपछि मेरो नेतृत्व, मेरो पार्टी सभापतिको अथवा मेरो गृहमन्त्रीकै कुरा गर्दाखेरि रवि लामिछानेजीको त्यसलाई हेर्दाखेरि मैले पत्रकारिताको बेलादेखि नै मैले विभिन्न मिडियाबाटै सुनेको कुराहरू हो होइन। एकजना भाइले चाहिँ अब ऊ आफू सुसाइड गर्ने अवस्थामा पुगेको छ, उहाँको ड्राइभर छतमाथिबाट हाम फालेको छ चुनावको अवस्थामा होइन। मुकुल ढकालको केस हेरौँ, त्यसपछि सहकारी ठगीको केस हेरौँ, उहाँको पर्सनल पनि हेर्न सक्छौँ कि अब म उहाँको व्यक्तिगतमा जान चाहन्न। हेर्नुहोस् म कसैको
कङ्ग्रेसतिर पनि यसो सुनाइदिनुहोस् न, दुई चार काङ्ग्रेस जोडिएका काण्ड पनि अलिक मजा आउँथ्यो कि।
अब तपाईँले जुन काण्ड तपाईँले जुन भन्नुभयो मजैको कुरा गर्नुभयो भने काङ्ग्रेससँग जोडिएको कुरा त काङ्ग्रेसले त जो जो छानबिनको दायरामा लिएर आयो त्यसलाई त के अरे तपाईँ अनुसन्धान गर्नुहोस् भनेको त हामीले त प्रभावित पारेकै छैन अनुसन्धानलाई। उहाँहरूले बकाइदा गर्नुभएको छ। हाम्रो कतिपय सांसद, ठुला सांसदहरूलाई पनि, मान्यज्यूहरूलाई, म नेताजीहरूलाई पनि के अरे पूर्व पक्षमा थुनामा राखेरै अनुसन्धान भएको अवस्था थियो। तपाईँलाई पनि थाहा भएको छ, मुद्दा अहिले पनि चलिरहेको, तपाईँले भन्न खोज्नु भएको भुटानी सरकार थियो होइन। अब अहिलेसम्म पनि अहिले बालकृष्ण खानको सबैको मुद्दा चलि नै रहेको छ होइन। इभन हाम्रो मोहन बस्नेतलाई पनि ल्याएकै छ होइन, टेरामक्समा पनि उहाँको पनि अनुसन्धान भइरहेको अवस्था छ। तर हामी कुनै पनि सांसद, मेरो नेतालाई, मेरो सांसदलाई तपाईँहरूले यस्तो गर्नुभयो भने हामी कुनै पनि सांसद नेपाली काङ्ग्रेसका सडकमा उत्रेका छैनौँ। हामीले अनुसन्धान गर भनेर हामीले छोडेका छौँ, दोषी छ भने कारवाही हुनुपर्छ भनेका छौँ। तर उहाँहरूको केसमा के देखियो भन्दाखेरि उहाँको एकजना पार्टी सभापतिलाई जब सहकारी ठगीको कुरा आइसक्यो, उहाँलाई जब कि के अरे अनुसन्धानमा ल्याइसकेपछि उहाँले त इभन अदालतलाई पनि प्रभाव गर्ने एक्टिभिटिजहरू गर्नुभएको। सबै सांसद सडकमा उत्रेको त यहाँहरूले पनि देख्नु भएको छ, पोखरामा देखेका छौँ हामीले, काठमाडौँमा देखेका छौँ होइन। त्यसले गर्दाखेरि अब कसको संसदीय अभ्यास गरेर आएको हो, कोसँग अनुभव छ, कोसँग छैन भन्ने कुरा त प्रष्ट देखिन्छ नि, त्यसमा बहसको कुरै म देख्दिनँ।
ठिक छ। यसमा फेरि यो अर्कै पाटोको बहस छ, यसमा फेरि अर्कै पाटोको बहस छ, यो फेरि लामो हुन्छ, अहिले नजाउँ।
त्यो सबैले देखिरहनु भएको छ होइन र?
अहिले जस्तो प्रचण्डले यहाँहरूसँग दुई बुँदे सहमति गरिसके पश्चात संसदको अवरोध हट्यो, त्यसबाट अब बजेटमाथिको छलफल पनि सुरु हुन्छ र यो नियमित प्रक्रियामा जान्छ, रासोपा पनि मान्छ भन्ने सत्तापक्षको यहाँहरूको अपेक्षा थियो। तर त्यो नमान्दा अहिले प्रचण्डले खोलिदिएको ढोका पनि बन्द हुने अवस्थामा पुग्यो होइन? दुई दुई पटकसम्म सूचना टाँस गरी बैठक स्थगित हुनुपर्ने माओवादी पूर्वको सहमतिको अवस्थामा संसद आयो।
अब यस्तो भयो, माओवादीको सहमतिको अवस्थामा संसद त आयो होइन, तर उहाँहरूले जुन असंसदीय एक्टिभिटिज गर्नुभयो, आज उहाँहरूले जुन ह्युमन ट्राफिकिङ विरोधको जुन दलबन्दी लाएर आउनुभयो उहाँहरू होइन, त्यो त एउटा एकदम अमर्यादित भयो नि। यसले गर्दाखेरि अन्तर्राष्ट्रियमा नेपालको संसदको गरिमालाई के भन्छ त होइन। त्यसले गर्दा अझ पनि सहमतिमा जान सकिन्छ। उहाँहरू के अरे आलो कच्चा हुनुहुन्छ, उहाँहरूलाई अझ संसदीय अभ्यास सिकाउनु पर्छ भन्ने हो।
होइन, तपाईँहरूले जिम्मेवारीपन देखाए भयो त भने गृहमन्त्रीमाथि।
हामीले पनि अझ उहाँहरूलाई चाहिँ राजनीति, उहाँले पोलिटिकल हेर्नुहोस्, यो टोटली उहाँहरूमा पोलिटिकल संस्कारै देखिँदैन, किनकि उहाँहरू एकदम आला काँचा भएर आउनु भएको छ। हामीले ल्याइदिएको डेमोक्रेसीमा उहाँले इन्जोय गर्नुभएको छ, उहाँले दुःख गर्नु नै परेको छैन, विकास गर्नु नै परेको छैन।
पर्खिनुहोस् न मान्यज्यू, यहाँहरूले ल्याइदिएको भन्दैमा जे पनि गर्न पाउनु भएन क्या?
तपाईँलाई एउटा कुरा भनौँ, अहिले एक मिनट सुन्नुहोस्, मेरो पनि कुरा सुन्नुहोस्। तपाईँले के अरे अहिले नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने यो देशको संविधान ल्याइदिने को हो त? नेपाली काङ्ग्रेस सुशील कोइरालाको पालामा आएको होइन, त्यो संविधानलाई कार्यान्वयन गर्ने को हो?
हो, त्यसलाई एप्रिसिएट गरेछ त।
दुई दुई तीन तीन चरणको स्थानीय चुनाव गराएर शेरबहादुर देउवाले कार्यान्वयन गराएको होइन र? त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस जस्तो पार्टीमाथि नैतिकताको प्रश्न गर्ने र अन्य विभिन्न किसिमको प्रश्नहरू गर्ने यो चाहिँ सुहाउँदैन, यो जायज पनि होइन। मान्छेले सबै कुरा बुझ्न सक्नुपर्छ कि
एउटा प्रस्ताव गरौँ यहाँलाई। जनार्दन शर्मा जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँमाथि पनि प्रश्न उठ्यो, संसदीय छानबिन समिति नै बनेको हो त्यति बेला, भलै विभिन्न त्यसमा प्रश्नहरू उठे तर उहाँले क्लिन चिट पाउनुभयो, त्यसपछि उहाँ अर्थमन्त्रीमा फर्किएर आउनुभयो। त्यही नैतिकता गृहमन्त्रीमा देखाए हुँदैन?
हो त। जनार्दन शर्माको केस सुन्नुहोस्, मलाई पनि थाहा छ जनार्दन शर्माको केसको डाइरेक्ट मन्त्रालयभित्रै नै अब मुसाले कागजपत्र गयो, काटिदियो रे त के के भन्ने कुरा उहाँको डाइरेक्ट इन्भल्भमेन्ट देखेको थियो। तर यहाँको चाहिँ त्यो मन्त्रालयभित्रको कुरा आएको थियो।
तर यहाँ चाहिँ कस्तो भनेदेखि तपाईँको अध्यागमन कर्मचारीको केस आइरहेछ। हेर्नुहोस्, कर्मचारीको सबैको तर्क अर्गेनोग्राम हुन्छ होइन, सबै कार्यालयको त्यस अन्तर्गत चाहिँ अर्गेनोग्रामभित्र चाहिँ सचिव अब उहाँहरूको कर्मचारीहरूको स्ट्रक्चर हुन्छ। जबकि उसको इमिडिएट सुपरभाइजर भनेको अहिलेको जुन अध्यागमन विभागको सहसचिवको इमिडिएट सुपरभाइजर गृहमन्त्री होइन हो, गृह मन्त्रालय अन्तर्गत त्यो निकाय पर्छ होइन, त्यो संस्था पर्छ।
नैतिकताको प्रश्न अनुसन्धानमा आउँदैन क्या मान्यज्यू? सबभन्दा पहिले नैतिकता भनेको व्यक्तिको कुरा हो।
सुन्नु न, होइन किन आउँदैन? तपाईँको त्यो इमिडिएट सुपरभाइजर गृहमन्त्री हुँदै होइन, उहाँको इमिडिएट सुपरभाइजर भनेको अरू के अरे सचिव हुन्छ, सचिवले इन्फर्मेसन सबैको च्यानल छ नि हो। अनि त्यसले गर्दाखेरि चेन अफ कमान्डले काम गर्छ, त्यसले गर्दा च्यानलहरू छ, त्यसको इमिडिएट सुपरभाइजर हुन्छ। जस्तै हाम्रै सांसदकै कुरा गर्नुहुन्छ, हाम्रो इमिडिएट सुपरभाइजर को हो त संसदको भनेपछि हाम्रो प्रमुख सचेतक हो, त्यसपछि हाम्रो दलको नेता हो, त्यस्तो हुन्छ। मेरो इमिडिएट सुपरभाइज कसले गरिरहेछ भन्दाखेरि मेरो प्रमुख सचेतकले गर्छ। त्यसपछि उहाँबाट ऊ भएन भने बल्ल उहाँबाट पार्टी के अरे संसदीय दलको नेताबाट पुग्छ कुरा, अनि उहाँले त्यसपछि गर्नुहुन्छ। भनेपछि उहाँको इमिडिएट उहाँले गरेको कर्मचारीले गरेको एक्टिभिटिजहरूमा लगेर अब गृहमन्त्रीसँग जोड्ने, जबकि गृहमन्त्रीलाई न अख्तियारले सोधेको छ, न चिटानी जाहेरी परेको छ, न जनता उत्रेको छ उहाँको विरोधमा। कुनै सांसदले राजनीतिक, कुनै पार्टीले राजनीतिक प्रतिशोध लिनको लागि यदि सदन अवरोध गर्छ भने यो टोटली गलत हो, यो टोटली गलत प्र्याक्टिस हो र उहाँहरूले गर्नुभएको यो टोटली असंसदीय प्र्याक्टिस हो अभ्यास हो मेरो बुझाइमा।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन निलो रङको चाहिँ पछ्यौरा ल्याएर आयो संसदमा, त्यस्ता कहिलेकाहीँ पछ्यौराहरू चाहिँ सत्तारूढ सांसदहरूले नै पनि, अहिलेका सत्तारूढ सांसदहरूले, अझ उनीहरूको भाषामा भन्ने हो भने पुराना दलहरूले पनि ओढेर आएको देखिन्छ। तर उनले यी गतिविधिहरूलाई अहिले असंसदीय देखिराखेको अवस्था छ। संसदमा के के स्थिति आएको थियो कि जसका कारणले सभामुखले पेलेरै अघि बढिराखेको संसद पनि ती गतिविधिका कारणले स्थगित गर्नुपर्ने अवस्था आयो? खासमा त्यहाँ दृश्य चाहिँ के देखिएको थियो त? थप हेर्नुहोस् यो रिपोर्टमा।
जनताका मुद्दामाथि छलफल गर्ने संघीय संसद पछिल्लो समय विरोध, नाराबाजी र होहल्ला गर्ने थलो जस्तो बनेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै रासोपाले निरन्तर संसदमा नाराबाजी गर्दै आइरहेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि रासोपाका सांसदहरूले मानव तस्करको विरोध जनाउँदै निलो खादा लगाएर नाराबाजी गरे। नाराबाजीकै बीच सभामुख देवराज घिमिरेले पेलेरै संसद बैठक अगाडि बढाए। मंगलबारको बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासोपाका सांसदहरूले जथाभावी पहिरन लगाएर संसद भवन प्रवेश गरेको भन्दै कारवाहीका लागि सभामुखको ध्यानाकर्षण समेत गराए। निलो खादा लगाएर प्रवेश गरेका रासोपा सांसदहरूलाई उनले चेतावनी दिँदै संसदबाट निष्कासन समेत हुन सक्ने नियमावली सम्झाए। घिमिरेले संसदमा केही माननीय सदस्यले जुन स्कार्फ लगाउँदै आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन, भोलि कोही हाफ पाइन्ट मात्रै लगाएर आउने, जथाभावी पहिरनमा आउने हो भने त्यसलाई संसदको मर्यादाभित्र राख्ने कि नराख्ने भन्दै सभामुखतर्फ प्रश्न तेर्स्याए।
यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जोथाभावी ड्रेसमा आउने। मान्य सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने मान्य सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
मंगलबारकै प्रतिनिधि सभामा रासोपा सांसद चन्दा कार्कीले सहकारी प्रकरणमा सरकार मौन बसेको भन्दै आलोचना गरिन्। उनले यो गम्भीर प्रकृतिको विकृति र आर्थिक अपराध भएको भन्दै यसमाथि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको माग रहेको बताइन्।
म सोध्न चाहन्छु कि यस्तो मुद्दामा सरकार किन मौन बसेको हो सभामुख महोदय? यसमा सरकारले सुन्न नहुने कुरा के छ? यो समस्या आजको होइन सभामुख महोदय, 2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो?
मंगलबारको बैठक पनि सहज रूपमा अगाडि बढ्न नसकेपछि कार्यसूचीमा प्रवेश नगरी सभामुख घिमिरेले आधा घण्टाका लागि स्थगित गरेका थिए। तर सारिएको बैठक पुनः बस्न नसकेपछि सूचना टाँस गरी जेठ 5 गतेसम्मका लागि स्थगित गरिएको छ। मंगलबारको संसद बैठकबाट निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची पनि रहेको थियो। बैठक अवरुद्ध भएपछि यो विधेयक पनि अड्किएको छ। प्रतिनिधि सभा बैठक स्थगित भएपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले वर्षौंदेखि सहकारी मार्फत जनता ठगिएको विषयमा छानबिन हुनुपर्ने अडान राखे। झाले सदनमा एकजना मात्रै सांसद उभिए पनि त्यसलाई विरोध मानेर बैठक अघि बढाउन नहुने मान्यता रहेको स्मरण गराए। उनले कंग्रेसलाई यो मुद्दा आफूहरूको होइन र प्राथमिकता अर्कै छ, हामी आर्थिक अपराधलाई संरक्षण गर्न चाहन्छौँ भनेर स्वीकार्न चुनौती दिए।
त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी होइन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन, हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो।
पछिल्लो समय संघीय संसद नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भिड्ने थलो बनेको छ। सत्तारूढ दल एमाले र माओवादी केन्द्र मौन रहँदा कंग्रेस र रासोपा भने आक्रामक देखिएका छन्। दिनहुँ जसो हुने रासोपा सांसदहरूको नाराबाजीले सदनको कार्यवाहीलाई असहज बनाउँदा त्यसको प्रतिवादमा कंग्रेस सांसद बोल्ने गरेका छन्। सदन चलाउन सभामुखले मंगलबार गृहमन्त्री सहित ठूला दलका प्रमुख सचेतकहरूसँग छलफल गरे पनि सहमति जुट्न सकेन, जसले गर्दा सबै दलहरूलाई मिलाएर सदन सञ्चालन गर्नुपर्ने ठूलो दबावमा सभामुख घिमिरे देखिएका छन्। बजेट जस्तो महत्वपूर्ण विषयमाथिको छलफललाई ओझेलमा पार्दै निरन्तरको अवरोध र सत्ता प्रतिपक्षको टकरावले संसदीय प्रणालीको औचित्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यदि दलहरूले न्यूनतम समझदारी कायम गरी सदनलाई प्रभावकारी बनाउन सक्दैनन् भने जनताको मत र भरोसामाथिको योभन्दा ठूलो कुठाराघात अरू केही हुन सक्दैन।
दर्शकवृन्द, रासोपाले कति विरोध गर्ने कति नगर्ने, ऊ गनाएको छ कि सुगन्ध आएको छ, यो फरक पाटो हो। तर अहिले जुन विषय उठेको छ त्यो फरक पाटो हो। गृहमन्त्री रमेश लेखक जसले आफू प्रतिपक्षमा हुँदा भनेका थिए, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ। त्यो भनेको प्रश्न उठेपछि अरू होइन, कसैमाथि छानबिन होस् नहोस्, प्रश्न उठ्यो भने उसले त्यो प्रश्नको सामना गर्नुपर्छ र नैतिक रूपमा जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा छ भने त्यो नैतिकता देखाउनुपर्छ भन्नुभएको हो। अहिले उहाँ भन्दै हुनुहुन्छ म माथि कुन निकायले छानबिन गरिरहेको छ र म नैतिकता देखाउँ। अझै म उहाँको शब्द सम्झाउँछु, प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, त्यो छानबिन होस् या नहोस्। प्रश्न भनेको उहाँमाथि प्रश्न उठ्ने भए त, हुन त प्रश्न त उठेको हो, भिजिबिलिटी कम भयो भन्ने बेला प्रश्न उठे, तीन कुने घटनाकाण्डमा प्रश्न उठे, तर त्यति बेला यसरी राजीनामा मागिएन। यदि मानव यो चाहिँ तस्करीभन्दा गम्भीर विषय ती नरहेछन् भन्ने प्रतिपक्षले पनि बुझे, तर अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत हुने गरी अमेरिकाले गृह मन्त्रालयलाई टार्गेट राखेर आज काम गर्नुपर्ने स्थिति आउँदा गृहमन्त्रीले त्यति नैतिकता सिकाउने व्यक्तिले यति ठुलो प्रश्न उठ्दा किन राजीनामा दिएनन् र किन संसद बन्धक बनाइयो? माओवादी जस्तो प्रमुख प्रतिपक्षी दललाई साथमा लिएपछि सबै कुरा सेटल हुन्छ भन्ने अवस्थामा सरकार किन पुगिराखेको छ? यो चाहिँ गम्भीर प्रश्नको विषय बनेको छ। यसमा रातो क्रान्ति, निलो क्रान्ति वा कुनै क्रान्ति होइन, सबै प्रतिपक्षीका आवाज सुन्नुपर्छ। एकजना स्वतन्त्र सांसदले पनि कुनै कुरा उठाउँछ संसदमा भने ऊ नबसुन्जेलसम्म, अर्थात् उसलाई सभामुखले कन्भिन्स गर्ने हो कि सरकारले गर्ने हो कि नगरुन्जेलसम्म संसद अगाडि बढ्दैन। तर यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी 19 सांसद छन् अहिले, उनीहरू उठिरहँदा मजाले सभा चलिरहेको छ। यो पक्कै पनि संसदीय व्यवस्थाका लागि सकारात्मक पक्ष होइन। सत्ता पक्षले मध्यमार्गी बाटो खोज्नुभन्दा पनि हामीले जे भन्छौँ त्यो मान भनेर जसरी माओवादीलाई फकाएर ल्यायो, अहिले रासोपालाई फकाएर ल्याएको छ। माओवादी अहिले भन्दैछ कि प्रधानमन्त्रीले हामीलाई सीआईबीदेखि अख्तियार लाउनेसम्मका धम्की दिएका छन् भनेर वर्षमान पुनले सार्वजनिक रूपमा बोलिरहनु भएको छ। भनेको माओवादी के धम्कीका कारणले विवश बनेको भन्ने प्रश्नहरू पनि यसले उठाएको छ। यावत विषय छन्, यसमा सत्ता पक्ष पनि लचिलो बन्नु र प्रतिपक्षका आवाज सुन्नुपर्ने आवश्यकता देखिन्छ। सभामुखले पनि अहिले उहाँलाई आरोप लागे जस्तो पार्टीको होइन, सदनको सभामुख भएर उहाँले पनि आफूलाई पुष्टि गर्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।
न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.